सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीशं गोपिकाकान्त राधाकान्त नमस्ते। कृष्ण त्वदीय पद पंकज पंजरान्तिं अद्य भमे विश्वतुमानस राजहंस प्राणप्रियाण समे कफवात पितरिं कण्ठावरोध न विदुषमणं कुतस्ते। ध्येयं सदा परिभवनमभीष्टदोहं तीर्थास्पदं शिवरिञ्चिनुतं शरणं मृतार्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुष्टजसुदेवसितराज्यलक्ष्मीं धर्मिष्ठादिवचसा यदगान्दरण्यं मायामृगं दैत्यविशितमन्नधावते वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमद् भागवत महापुराण को, वैदिक सत्य सनातन धर्म को, श्री कृष्णचंद्र भगवान को, पशुपतिनाथ भगवान को, पाथीभरा माता को, तीर्थमयी नेपाल जननी को, समस्त भक्त सज्जन को
जय हो। जय। जय हो। जय हो। जय।
जय जय श्री राधे श्याम।
श्याम।
ब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति हो ज्ञानको गंगा। श्रीमद् भागवत वाचनको शुभारम्भ हुन आँटेको छ। समादरणीय सज्जन,
तिमी पार्वती बाबा महादेवा।
भक्तजनको रक्षा गर गुरु गणपति जय गणनाथ।
जय गुरु गणपति जय गणनाथ।
दर्शन देऊ प्रभु करुणा
दर्शन देऊ प्रभु करुणा साथ। दर्शन देऊ प्रभु करुणा साथ। दर्शन देऊ प्रभु करुणा साथ।
ओम नमो भगवते वासुदेवाय। गजाननं भूतगणाधिसेविवक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतियं प्रणतप त्यक्त्वा सुदुष्ट्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठारिवचसा यदगादरण्यं मायामृगं दैतैर्सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दम्। गुञ्जावतंस परिपृच्छव सन्मुखाय वर्ण्यव्यासजीको, सुखदेव स्वामीको, नेपाल जननीको गौ।
ताभ्यां यज समन्वितां तां श्री भागवतीं गाथां वन्दे युगलरूपिणम्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्तिसुतौ तौ चरणौ गृहीत्वा प्रेमेकरूपाय सागिराश्रयन्। श्रीकृष्ण गोविन्द हरि मुरारीं नाथेति नामानि मुर्वदन्ति। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। म परब्रह्म परमात्मा भन्दा भिन्न छैन। यसको परिभाषा म एकछिनपछि दिन्छु। हामी भगवानको अंश हो कि होइन, विज्ञान सम्मत व्याख्या गर्नेछु मैले, सुन्दै जानु होला। त्यसैले उसमै समर्पित भाव, उसकै अंश हो, उसकै सेवक हो। उसले अङ्ग प्रत्यङ्ग दिएको छ, मलाई मस्तिष्क दिएको छ, शरीर दिएको छ, मलाई इन्द्रिय दिएको छ, मलाई मन बुद्धि इत्यादि दिएको छ, चित्त बुद्धि मन अहङ्कार इत्यादिको भावबाट म अगाडि बढेको छु। म उसकै अंशले म जन्म लिएँ भने उसको सेवा म गर्छु, ऊभन्दा भिन्न छैन भन्ने भावना, त्यो नै दास्य। त्यसैले भक्ति बन्नका लागि पहिलो समर्पण, दोस्रो श्रद्धा, तेस्रो प्रेम, चौथो भनेको दास। यही हो भक्ति भनेको। त्यसैले मन्दिरमा पूजा गर्दै भक्ति हुने होइन, आरती गाउँदै भक्ति हुने होइन, कर्म गर्दैमा भक्ति पनि हुने होइन। भक्तिमा त्यस्तो चिज छ जहाँ समर्पण, प्रेम, श्रद्धा र विश्वास, अटुट विश्वास, यानि कि सेवाको भाव। भाव भनेको भक्ति, ग भनेको ज्ञान। ज्ञान भनेको के हो हुनुहुन्छ? ज्ञान भनेको के हो? यो त ब्रह्मज्ञानी भन्छन्, यो त ज्ञानी भन्छन्। म यो मान्दिनँ कि मेरो अध्ययनको सिलसिलामा मैले अनुभूति गरेको विषय के हो त भन्दा कागजी जानकारी लिँदैमा व्यक्ति ज्ञानी बन्दैन। चाहे पीएचडी किन नगरेको होस्, शास्त्री आचार्य गरेको किन नहोस्, कागजी ज्ञान लिँदैन जब उसले अनुभूत गर्दैन, जब बोध गर्दैन, त्यो ज्ञान होइन। आगोले पोल्छ भनेर लिनु जानकारी हो। आगोले पोल्छ कि पोल्दैन भनेर परीक्षण गरेर त्यो बोध गर्नु, आत्मसात गर्नु, त्यो चाहिँ ज्ञान। आगोलाई छुनु त्यो चाहिँ ज्ञान हो। त्यसैले अनुभूत जन्ने विषय, बोध जन्ने विषय, त्यसलाई ज्ञान भन्दछ। कहिले पनि एक कक्षा पनि नपढेका, पाठशाला विद्यालय नगएका गोपीहरूको पाउ उद्धवजीले छुनु भएको छ। उद्धवजी भनेको साक्षात् बृहस्पतिका चेला ब्रह्मज्ञानी उद्धवले गोपिनीसँग ज्ञान लिनुभएको छ। गोपिनी एक कक्षा पनि पढेका होइनन्, किनभनेदेखि गोपीहरूसँग त्यो खालको समर्पण थियो। त्यो समर्पणमा ईश्वरको बोध थियो। ईश्वरको बोध समर्पणले हुँदो रहेछ भन्ने बोध गरेर उद्धवजीले गोपीको पाउ छुनु। त्यसैले पढ्दैमा व्यक्ति ज्ञानी बन्ने होइन। त्यसैले भक्तिबाट मात्रै ज्ञानको उत्पत्ति हुन सक्छ। भक्ति भनेको समर्पण भावबाट मात्रै ईश्वरीय तत्त्वको बोध हुन सक्छ। त्यो ईश्वरीय तत्त्वको साक्षात्कार, त्यसलाई चाहिँ ज्ञान भनेर भनिन्छ। दोस्रो अवस्था। तेस्रो भनेको ज्ञान भएपछि व्यक्ति वैराग्यमा जान्छ। वैराग्य भने बुझ्नुहुन्छ? भ भनेको भक्ति, ग र आनन्दले बस्ने, जिज्ञासा जगाउने, प्रश्न गर्ने, जस्तो सुकै प्रश्न। हरेक व्यक्तिले झुटो बोलिरहेको हुन्छ, तर अरूसँग सत्यको अपेक्षा गर्छ, सत्यको आशा गर्छ। किन भन्दाखेरि अचम्मको कुरा के छ भने व्यक्ति हर दिन हर पल सत्यको खोजी गरिरहेको छ। यसको कारण हरेक दिन व्यक्ति सत्यको खोजी गरिरहेको छ, एउटा कुरो। दोस्रो के को खोजी गरिरहेको छ? हामी यहाँ पुराण सुन्न किन आएका? केही सुनिन्छ कि, केही जानिन्छ कि, जीवन बदलिन्छ कि भनेर सिक्नका लागि, जान्नका लागि। त्यही भएर व्यक्ति के को खोजी गरिरहेको छ? हरेक दिन ज्ञानको खोजी गरिरहेको छ। एउटा सत्यको खोजी गरिरहेको छ, दोस्रो ज्ञानको खोजी गरिरहेको छ, तेस्रो हरेक दिन व्यक्ति के को खोजी गरिरहेको छ?
पैसा कमाएको के का लागि, विवाह गरेको के का लागि, बच्चा बच्ची पैदा गरेको के को लागि, विदेश गएको के को लागि, उद्योग धन्दा के को लागि, मन्द
अँ, पसलमा आएर छोडिदिइरहेको। त्यहाँ पसलमा हुन्छ त, पसल भाइ छ त।
आनन्दका लागि होइन। हरेक दिन आनन्दको खोजी गरेको छ। तपाईँले खेतमा गएर हलो जोत्ने एउटा किसानसँग गएर सुन्नुहोस्, के गर्न लाग्यो भन्दा हलो जोत्न लाग्यो। हलो जोतेर के गर्ने भन्दा बाली उत्पादन गर्छु। बाली उत्पादन गरेर के गर्ने? खाने, खाएर आनन्द लिने। राजनेतालाई गएर सोध्नुहोस् के गरेको? राजनीति गरेको। राजनीतिबाट मन्त्री प्रधानमन्त्री बनेर मैले सुख प्राप्ति गर्ने भयो, परम लक्ष्य प्राप्ति गर्ने भेट्टा भन्दा एउटा आध्यात्मिक साधकलाई भन्नुहोस् तपाईँको लक्ष्य के भन्दा आनन्द। हरेक दिन आनन्दको खोजी गरिरहेको छ। त्यही भएर तिनवटा चिजको खोजी व्यक्तिले गर्दछ, सत्य, ज्ञान, आनन्द। त्यही भएर भागवतको सुरुको महात्मा सच्चिदानन्द भनेको, सत्य भनेको सत्य, चित्त भनेको ज्ञान, आनन्द भनेको आनन्द। हामी पनि त्यही तिनवटा चिजको खोजी गरेका छौँ। ईश्वरको स्वरूप पनि तिनवटा चिज छ भने अनि हामी ईश्वरको अंश भएनौँ त? त्यही भएर हामी शाश्वत ईश्वरको अंश हो। ध्यान दिएर सुन्नु होला, पण्डितजीहरूले पनि ध्यान दिएर सुन्नुहोस्, यहाँहरूलाई पनि जिज्ञासा लाग्यो भने सोद्धा हुन्छ। सत, चित्त र आनन्द। सत भनेको सत्य, चित्त भनेको ज्ञान, आनन्द भनेको आनन्द। भगवानको स्वरूप नै त्यो किसिमको छ। त्यही भएर भागवत के का लागि बनेको? सत्यका लागि बनेको हो, ज्ञानका लागि बनेको, आनन्दका लागि बनेको हो। त्यो तिनवटा चिजका लागि बनेको भागवत। त्यसैले यो अमृत ज्ञानमय कथा प्रसङ्ग यो जीवन बदल्नका लागि। कसका लागि? जीवन बदल्नका लागि। जीवन बदल्ने भनेको आकृति बदल्ने होइन, जीवन बदल्ने भनेको मस्तिष्क बदल्ने हो, सोच बदल्ने हो, विचार बदल्ने हो। विचार बदल्नका लागि भागवत हो। भागवत नाच्नका लागि होइन, भागवत एकहोरो जे मन लाग्यो त्यही भन्नका लागि होइन। भागवत जीवनको हरेक आयामलाई सम्बोधन गर्नका लागि, जीवनको हरेक आयामको सुधार गर्नका लागि, समुन्नति गर्नका लागि, समुन्नयन गर्नका लागि। त्यही भएर 7 दिनसम्म जस्तो सुकै प्रश्न गर्नुहोस्, मैले भनेको छु, त्यस्तो ज्ञानको गङ्गा हो। त्यही भएर यसलाई सेतो कागजमा कालो मसीले लेखे पनि भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा श्री कृष्णको अंश शक्ति अवतीर्ण भएको यो ज्ञानको गङ्गा हो। यो सेतो कागजमा कालो मसीले लेखे पनि भगवान श्री हरिको शाश्वत अंश अवतीर्ण भएको। त्यही भएर भागवतलाई के भनिन्छ? श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एवै, स्वयं कृष्ण भगवान नै हो, यसमा कुनै शङ्का छैन। त्यही भएर भागवत सुन्दाखेरि तिनवटा आयामलाई, तिनवटा विषयलाई अनुशीलन गर्नु, श्रवण, मनन र कीर्तन। श्रवण भनेको सुन्नु, सुनेपछि एउटा कानले सुनेर अर्कोले उडाउने होइन, सुनेपछि मनमा लिनु मनन, ए आत्मसात गर्नु, त्यो चाहिँ मनन। त्यसपछि मनन भनेको कीर्तन, कीर्तन भनेको नाच्ने भनेको होइन, कीर्तन भनेको व्यवहारमा उतार्ने हो। चोर्न हुन्न भन्ने कुरा सुन्ने, सुनेपछि ए चोर्न हुन्न मनमा लिने, मनमा लिइसकेपछि कहिले नचोर्ने, त्यो चाहिँ व्यवहार हो, त्यो चाहिँ कीर्तन हो। त्यसैले श्रवण, मनन र कीर्तन सुन्नका लागि मात्रै भागवत होइन, जीवन बदल्नका लागि। यस्तो अथाह ज्ञानको सागर यहाँहरू समक्ष। त्यही भएर के भनिन्छ, यो चाहिँ महात्मामा के भनेको छ भने मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। पढ्नुले पनि सुन्नुले पनि वैकुण्ठ फलदायक। वैकुण्ठ भनेको कुनै, वैकुण्ठ भनेको सहर होइन, सहर हुँदै भयो। वैकुण्ठ भनेको दिव्य स्थान पनि होइन। वैकुण्ठ भनेको सबैभन्दा परमानन्दको अवस्था। परम भनेको श्रेष्ठ, समुच्च रूपमा सर्वोत्तम आनन्द, सर्वोत्तम आनन्दको नाम वैकुण्ठ। कुण्ठा भनेको राग, कुण्ठा भनेको रोग, कुण्ठा भनेको हिंसा, कुण्ठा भनेको लालसा, यो सम्पूर्ण चिज हटेको अवस्था नै वैकुण्ठ हो। त्यसैले समाधिस्थ व्यक्ति वैकुण्ठको अनुभूत गर्छ। परम वैराग्य जागृत गरेको व्यक्ति जीवनमा वैकुण्ठको अनुभूति गर्छ। त्यही भएर भागवतको अन्तिम लक्ष्य के हो त भन्दा भागवतको अन्तिम लक्ष्य मोक्ष होइन।
त्यो नमान्नु होला। मोक्ष त मृत्यु पश्चात आत्मिक अस्तित्व परमात्मामा जाने हो। भागवतको जीवनमा अन्तिम लक्ष्य भनेको वीतरागी बन्ने। वीतरागी बन्ने। वीतरागी भनेको चाहिँ राजा जनक जस्तो। वीतरागी विधेय भनिन्छ नि। विधेय शब्द सुन्नु भएको छ? राजा जनक भनेको विधेय थियो। विधेयको अर्थ हुन्छ कर्म यहाँ गर्ने, भगवान ईश्वरमा नाम काम भाव चढाउने। कर्म यहाँ गर्ने, काम चाहिँ यहाँ हातले गरेको छ, इन्द्रिय अङ्ग प्रत्यङ्गले गरेको छ, भाव चाहिँ ईश्वरमा लैजाने। त्यही भएर हामीले भजन बनाएका छौँ, हातमा काम र मुखमा राम। हातमा काम कर्म, मुखमा राम भनेको ईश्वरको भाव। रामको अर्थ हुन्छ आनन्द। राम रामेति रमेति रमे रामे मनोरमे, परम आनन्दको नाम राम। त्यसैले कर्म यहाँ गर्ने, इन्द्रियलाई यहाँ समाहित गर्ने, भाव ईश्वरमा लैजाने। हातमा काम मुखमा राम, हर दिन हर पल, हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, डुल्दा पनि, चल्दा पनि, गाडी चढ्दा पनि, यात्रा गर्दाखेरि पनि, जे गर्दा पनि हातमा काम मुखमा राम। हातमा काम कर्म। कर्मलाई गीताले के भनेको छ भने न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। एक क्षण पनि व्यक्ति कर्म नगरी बस्न सक्दैन। कि चल्दछ, कि त्यसरी मोबाइल चलाउँछ, कि हिँड्छ, कि बोल्छ, कि यसरी चल्छ, कि ताली बजाउँछ, कि हाँस्छ, कि खान्छ, कि नाच्छ। एक क्षण पनि मान्छेले कर्म नगरी बस्न सक्दैन। कर्म त उसको धर्म हो, कर्म त गर्नै पर्छ। तर कर्मभन्दा श्रेष्ठ ईश्वरीय भाव, परमानन्द। त्यस कर्म यहाँ गर्ने, भाव चाहिँ भगवानमा। त्यो नै जीवनको लक्ष्य हो, त्यो नै भागवतको सार हो।
कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ।
राम मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम पुराणने। यस प्रभाव विषयबाट भगवान श्री रामचन्द्र प्रभुको बार बार ध्यान भयो। हरि राम राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर
सबैजनाको अन्त्य गर्ने काम गरे। अब यिनलाई गएर मैले दण्ड नदिई हुँदै हुँदैन, यिनी पञ्चपाण्डवको रगत संसारबाट नाश गरिदिन्छु भन्ने कल्पना गरेर अश्वत्थामाले विचार गरे। अब युधिष्ठिरको सन्तान थिए, अर्जुनको छोरो बब्रुवाहन अभिमन्यु पनि मरे। अभिमन्युको पत्नी उत्तराको घरमा एउटा बच्चा थियो, त्यो बच्चाको पनि हत्या गर्न पाए। त्यो गर्भवती नारीलाई, अबला नारीलाई द्रोणाचार्यका पुत्र अश्वत्थामाले अब ब्रह्मास्त्र प्रहार गर्छु भनिकन ब्रह्मास्त्र प्रहार गर्न खोजेको उत्तराले कृष्णको बा। त्यही भएर दुःखको साथी भनेको बाबा आमा र भगवान हो। विचार गर्नुहोस्, ठेस लाग्यो भने आइया मेरो छोरी मलाई कस्तो दुःख त्यो भन्दैन कसैले। ठेस लाग्यो भने अय्या आमा, यो आमा, यो बाबा, यो भगवान। त्यही भएर आमा बाबा र भगवान भनेको दुःखको साथी। अन्तिम परेपछि भन्ने आमा बाबा र भगवान नै हो। अन्तिममा अहिले अभिमन्युकी पत्नी उत्तराले आफ्नो गर्भको सुरक्षा गर्नका लागि भगवान हरिराम श्याम सुन्दरी भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार।
हे दर्शन देऊ हामीलाई ढिला नगर।
हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
सबैले गाउँ, सबैले नाचौँ, सबैले ताली।
हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हे गर्छौँ पुकार, गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हे दर्शन देऊ हामीलाई ढिला नगर। हे दर्शन देऊ हामीलाई ढिला नगर।
कति रमणीय रे।
यसरी विश्वको महान विजयको अभिलाषा लिएर अगाडि बढेको राजा परीक्षित जाँदा जाँदै
सारा विश्व मेरो कब्जामा लिनेछु अवश्य।
कथालाई ध्यान दिएर सुन्नु होला।
कहाँबाट कस्तो आश्चर्य,
गाई र गोरु रहेको आवाज, अह मेरो राज्यमा कसैले गाई र गोरुलाई चुट्टे पिट्ने गरेको छ कि कसैले अधर्म गरेको छ कि के हो?
यो मेरो राज्यमा आउँदा के को आनन्द, कस्तो आश्चर्य, कस्तो अचम्म,
राजा अचम्भित भए। त्यही बेलामा गाई स्वरूप पृथ्वी, गोरु स्वरूप धर्म रहेछ। धर्मलाई पृथ्वीलाई घाउ लाग्यो।
कली हुँ म कली, गर्छु ढली मली। यो मेरो कलिकाल हो र मेरो कलिकालमा राम बोल्ने छिन् महिलाले, तर मनुष्यले अह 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 अह। कलियुगका मनुष्यले मेरो प्रतापले कहिले पनि राम बोल्ने छैन। कलिको मनुष्यको शिरमा चढेर बोल्ने छु म कली।
अचम्भित म परे, के छ मेरो राज्यमा मलाई नै चुनौती दिएर कसैले हाँस्दैछ, गाई र गोरुलाई चोट्दै पिट्दैछ, यो को रहेछ?
कस्तो अचम्म। को रहेछ?
परैबाट राजाले देखे। देख्ने बित्तिकै राजा उसको समीपमा जाने निर्णय गरे।
हाँसो गर्दैछ यो पुरुष, को रहेछ यो?
कली
म त यसको नजिक जानु पर्यो।
कली हुँ म कली।
मेरो राज्यमा बसेर यस्तो हाँसो गर्दैछ, कस्तो आश्चर्य।
प्रभु भनेको थियो कलिले। महाराज परीक्षित भन्नुहुन्छ, पहिलो भनेको द्युतममा गएर बस्छ।
यो द्युतम भनेको कस्तो स्थान हो महाराज?
यो द्युतम भनेको
महाराज, मनुष्य जातिमा
किनभने जुवा तासमा सबभन्दा बढी असत्य बोलिन्छ। त्यो असत्य नै तेरो प्रतिमूर्ति भएको हुनाले त्यो जुवा र तासमा गएर तेरो बास होस्।
महाराज महाराज महाराज, मनुष्य जातिमा अत्यन्तै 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 नराम्रो मानिने चिज जुवा तास, त्यस्तो स्थान मेरो लागि महाराज।
हो कली, तेरै लागि हो।
राम्रो स्थान पाउनुको लागि राम्रो कर्म गर्नुपर्छ कली।
राम्रो कर्म हुनुपर्छ कली, कर्म राम्रो हुनुपर्छ।
महाराज, हजुरको आज्ञा शिरोपर गरे महाराज। हजुरले आज्ञा गरे बमोजिम म मेरो पहिलो स्थान द्युतम जुवा तास खेलिने स्थानमा बनाउनेछु।
जुवा र तासमा गएर बस्छु।
अवश्य महाराज, हजुरको आज्ञा शिरोपर।
त्यही भएर जुवा र तासमा कली बसेको हुनाले कोही कोही बाह्रमासे हुन्छ नि, थाहा होला नि, इटहरीतिर नि होला नि त्यस्ता मान्छे। त्यस्तालाई पुराण सुन्नु छैन। चुकुल लाएर अँ भन्यो, 21 पत्ती हातमा तासले एउटा पनि तास आएन भन्छन्। के भन्यो अब?
सुन।
यसरी राजा परीक्षितले सुन वासुदेवाय
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, नमो भगवते वासुदेवाय।
शुकदेव स्वामी
भागवत
महाराज।
ज्ञान पाए, नमो भगवते वासुदेवाय, नमो भगवते।
ओम नमो भगवते वासुदेवाय। भागवत भनेको ज्ञान गङ्गा, परीक्षित भनेको हामी, सर्प भनेको के हो? के हो सर्प? सर्प भनेको समय, सर्प भनेको 7 दिनको समय, 7 दिन भनेको जीवन। जीवनमा 7 दिनको समयमा ज्ञान गङ्गामा बहाउन सक्ने गुरुको कृपाबाट परीक्षित रूपी जीवात्मा मुक्त हुन्छ भन्ने ज्ञान भागवत प्रथम स्कन्धमा। यही ज्ञान ऋषेश्वर शौनकादिहरूलाई सुत पौराणिक बडो गम्भीर ज्ञान दिनु हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको वेद व्यासजीको।
जय जय हो, जय जय हो, जय हो।
शुकदेव स्वामीको, राजा परीक्षितको समादरणीय सज्जन, आज श्रीमद् भागवत सप्ताह ज्ञान महाज्ञ हाम्रो आदरणीय शिवप्रसाद घिमिरे, गीता घिमिरेको आयोजनामा भए, समस्त घिमिरे परिवारको आयोजनामा भएको यो अनुष्ठानको आज पहिलो दिन प्रवचन कार्यक्रमको, अहिले दिवाकालीन कार्यक्रमको मध्याह्न भएको छ। अलि ढिलो गरिकन मध्याह्न भयो, हाम्रो एउटा खेल पनि थियो। मध्याह्न पछाडि बाँकी अंश धारावाहिक प्रसङ्ग र मैले प्रवचन, भक्ति सङ्गीत र खेल लिएर हामी आउनेछौँ। त्यति बेलासम्मको लागि हामीलाई आज्ञा दिनुहोस् र सबैजना आफ्नो स्थानबाट उठौँ। मध्याह्न आरती कर्ता परिवार अगाडि।
जगदीश हरे प्रभुका सबैजना उठ्नु होला आरतीको समयमा, कृपया सबैजना उठ्नु होला।
आरतीको बेला सबै उठ्नु। श्री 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 लयकर्ता त्रिभुवनका स्वामी,
प्रभु त्रिभुवनका स्वामी,
भक्ति सुधा बरसाओ,
प्रेम सुधा बरसाओ, शरण पर्यो हामी, ओम जय जगदीश हरे।
वाद मनोहर देहु साधन फलदायी,
प्रभु साधन फलदायी,
जीवन धन्य बनोस् प्रभु।
जीवन धन्य बनोस् प्रभु पद सेवा पाए, ओम जय जगदीश हरे। जय श्री कृष्ण, जय श्री राधे, जय हो।
संयम सुर सरितात अविरल धार बहो,
प्रभु अविरल धार बहो,
जति जति जन्म भए पनि
जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो, ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। निर्मल भन्दै प्रतिदिन पावन भन्दै त्यो भव सिन्धु तर्यो, ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। हरिका चरण उपासना, हरिका चरण उपासना, गति गति पार तरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
ल पुष्पाञ्जली फुल ल्याउँ नभए हात जोडेर।
लीलया गृहीत शक्ति तृतयाय देहिनामन्तर्भवाय नुपलक्षवर्पणे भूयो नमः वृजनाक्षिति सतामसम्भवाय अखिल सत्त्वमूर्तये पुंसां पुनः पारमहंसाश्रमे व्यवस्थितानामनुगृह्य दाशुषे नमो नमस्ते वृषभाय सात्वतां विदुरकाष्ठाय मुहुर्योगिनां निरस्तसाम्यातिशयेन राधसा स्वधामणि ब्रह्मणि रंसते नमः। यत्कीर्तनं यस्मरणं यदीक्षणं यद्वन्दनं यश्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। किरातरुणान्दपुलिन्दपुलक नमः। लक्ष्मीनारायणाभ्यां नमः। श्रीमद् भागवत महापुराण को, वेद व्यास जी को, शुकदेव स्वामी को, राजा परीक्षित को, विघ्नहर्ता गणेश जी को, लक्ष्मीनारायण भगवान को, राधा कृष्ण भगवान को, सीताराम भगवान को, पशुपतिनाथ भगवान को, वराहनाथ भगवान को, दन्तकाली माता को, पिण्डेश्वर भगवान को।
वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
चाहिँ आफूलाई मिल्दैन तबसम्म व्यक्तिको जन्म हुँदैन। कहिलेकाहीँ एकान्त प्रिय पनि बन्नु र आफूले आफूलाई प्रश्न गर्नु, म को हो? स्थूले भगवतो रूपे मन सन्धारे दिया। बुद्धिद्वारा मनको पुरै नियन्त्रण गरिकन स्थूल भावबाट सूक्ष्मतिर लैजाने प्रयत्न गर्नु। स्थूल भनेको आकृति, सूक्ष्म भनेको आकृति नभएको निराकार। त्यही भएर हामी मन्दिरमा पूजा गर्न जाँदाखेरि त्यही भएर भागवतले के भन्छ भने ब्रह्माण्डलाई देख्ने भए पहिले आफैभित्र अनुसन्धान गर, ब्रह्माण्ड हेर्ने भए आफैलाई खोज्ने काम गर। किनभनेदेखि ब्रह्माण्डमा सूर्य छ, तपाईसँग ज्योति आँखा छ। ब्रह्माण्डमा तातो छ, तपाईसँग आगो अग्नि छ।
कस्तो अगाडि गएर खेलिदिनु भयो।
समादरणीय भक्त सज्जन, यहाँहरू समक्ष मैले जान्नुपर्ने विषय के छ भने जित स्वातन्त्र्य स्थूले भगवत रूपे मन सन्धार हेर्दिया। पहिले आसन स्थिर गर्ने काम गर्नु, श्वासलाई चिन्ने काम छ, अनि स्थूल रूप शक्ति स्वरूपलाई
जरे पनि उडाउँ उडाउँ लाग्छ मनैमा, जरे पनि उडाउँ उडाउँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
सबैले गाउँ, सबै नाचौँ। हो गाई बाछालाई चराउँछु वनमा, गोपी ग्वालाको सम्झना मनमा।
हो गाई बाछालाई चढाउँछु वनमा, गोपी बालाको सम्झना मनमा।
हे राधा कृष्ण नाम जपौँ सदा
राधा कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा।
हो राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट बंसी छ हातमा।
हे मधुर मधुर बंसी बज्यो मधुर
मधुर मधुर बंसी बज्यो मधुर मनैमा, कहिले हामी पुग्ने होला
वृन्दावन बिहारी लाल भगवानको जय हो। यसरी पाण्डुनन्दन महाराज परीक्षितलाई सुखदेवको दिव्यताको बारेमा सम्बोधन गर्नुभएको छ। किराँत फुडान्द्रे पुलिन्द पुलकेशा आविर कंकाय खसादया।
हे ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैनन् हरि सबै आफू। हरि राम ब्रह्माण्ड हेर, बाहिर केही छैन हरि सबै आफू हेर। हे बाहिर केही छैनन् हरि सबै आफू हेर। हे बाहिर केही छैनन् हरि सबै आफू हेर।
यसरी बाहिर काम गर्नु, त्यही भएर विराटको प्रतिमूर्ति भनेको तपाईँ। विराटमा परमात्मा व्याप्त छ, तपाईँमा परम चेतना आत्मा छ। त्यही भएर आफैभित्र खोजी गर्नु यो।
लैजाऊ भगवान। एकादशी तुलसी तिलक हामीलाई पनि वैकुण्ठ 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 लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरिराम गाई
गाई गङ्गा तुलसी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय बोलो श्री हरि भगवानको।
हरिको कृष्ण कन्हैयाको चिरा गरैयाको कृष्ण कन्हैयाको बंशी बजैयाको मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको।
कञ्चन थलियामा कपुर र बाती भाँति भाँति पारी सबैको भाँति भाँति आरती गाउँ परमेश्वरको। स्नेहको फुलले आगोले बत्ती हाले सोनाको आगोले बत्ती बाले फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको। मनमा हरिको मूर्ति सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबैमा हरि छन् भाव जगाऊ, सबैमा हरि हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको, कृष्ण कन्हैयाको वंशी बजैयाको दिव्य ज्योति गाउँ आरती। वासुदेव भज ओम वासुदेव भज भज वासुदेव।